इभान्सले दुईटा कुरा भनिदिनु भयो, के भने आर्कियोलोजी कोलाको गरेर, एक कोलामा चाहिँ त्यो चाहिँ 500 देखि 1500 वर्षको बिचमा चाहिँ गुरुङहरू भएको हुनुपर्छ र त्यसले गर्दाखेरि गुरुङहरूको उत्पत्ति यदि कोलामै मान्ने हो भने पनि कम्तीमा 1500 वर्षको त भयो भन्ने भन्नुभयो भने गुरुङहरूको अर्को कुरा के भनिदिनु भयो भन्दा कोलामा आर्कियोलोजिकली छाछा भन्ने एउटा चिज हुन्छ जो चाहिँ बुद्धिज्म धर्मको चाहिँ प्रचार गर्ने एउटा मुख्य वस्तु मानिन्छ। त्यो छाछा कोलामा नपाउनुले पनि के भन्छ भन्दाखेरि 7औं शताब्दीभन्दा अगाडि नै गुरुङहरू कोलामा कम्ती आइसकेको हुनुपर्छ भन्ने प्रमाणित गरिदिनु भयो। अब अर्को, अनि तर समग्रमा स्वदेशी तथा विदेशी विद्वानहरूले के भनिदिनु भयो भन्दाखेरि गुरुङहरूको माइग्रेटरी पाथ माथिबाट तल झरेकै त हो, तर वैज्ञानिक हिसाबले यसरी प्रमाणित भयो भन्ने बाँकी राखेर छोडिदिनु भयो है। त्यसमा चाहिँ सबैजसो स्वदेशी विदेशी सबैजसो अध्येताहरूको एकमत देखिन्छ है। अनि चिनतर्फ निहाल्दा बडो गजब भयो। दुईटा अध्ययन थिए त्यो बडा मजाको। एउटा चाहिँ झन्डै 50 वर्ष लामो अध्ययन गरेर यो चिनको जुन यो भूभागमा अर्को एकचोटि क्लिक गरौँ, एउटा चाहिँ टिबेटन ई करिडर भन्ने यो ट्रायङ्गल चाहिँ एउटा स्टडी जसमा आर्कियोलोजी, एथ्नोग्राफी, सोसियोलोजी, एन्थ्रोपोलोजी सबै गरेर यो टिबेटन ई करिडर भन्ने चाहिँ माइग्रेटरी पाथ बनाइदिनु भयो। त्यो माइग्रेटरी पाथले के भन्छ भन्दा झन्डै 8000 वर्ष अगाडिदेखि त्यहाँ टिबेटो बर्मन पिपुलहरू मङ्गोलियातिरबाट साउथतिर प्रतिकूल जलवायुको कारण झरेका थिए र 6000 वर्ष अगाडि युनान पुगिसकेका थिए र झन्डै 3000 वर्ष अगाडि चाहिँ नेपालभित्र छिरिसकेका थिए भन्ने त्यो चाहिँ चित्र अथवा त्यो चाहिँ स्टडीले देखाइदियो। अर्को अनि अर्को कुरा जोसेफ रक भन्ने मान्छेले,
अब डाक्टर साहब तपाईँको समय अब 6 मिनट छ।
Thank you, मैले सिधाउँछु। तसर्थ अर्को जोसेफ रकले के भनिदिए भन्दाखेरि नखी भन्ने मान्छेहरूले झिमा भन्ने रिचुअल गर्छन् जो चाहिँ सेर्गा जस्तै छ, तर त्यहाँ एउटा नखी किङडम थियो। त्यो नखी किङडम युनानको एरियामा थियो जहाँ चाहिँ बाट त्यति बेलाको मान्छेहरूलाई चाहिँ चिनिया इतिहाससँग उनले गाँसेर हेरिदिए। चिनिया इतिहाससँग गाँसेर हेर्दाखेरि उनीहरू त्यहाँ आएको र त्यहाँबाट उनीहरू विभिन्न डाइरेक्सनमा गएको र सम्भवतः नेपालमा पनि पुगेका हुन सक्ने भन्ने इन्डिकेसन चाहिँ उनले दिए। अर्को अनि अझ अर्कोमा जान सकिन्छ। अनि त्यसपछि अब यो सबैलाई के गर्यो त भन्दा डिएनए विश्लेषणले यसरी देखाउन पुग्यो। यो मेरो आफ्नै डिएनए विश्लेषण हो। म यो आजभन्दा 8000 वर्ष अगाडिको डिएनएसँग सम्बन्धित भइरहेको छु। मेरो सम्बन्ध 8000 वर्ष अगाडि मङ्गोलियालाई मङ्गोलिया भनिँदैन थियो, युनानलाई युनान भनिँदैन थियो, अथवा नासीलाई नासी भनिँदैन थियो, टिबेटनलाई टिबेटन भनिँदैन थियो 8000 वर्ष अगाडि भने। अब तर त्यो 8000 वर्ष अगाडिका डिएनए अथवा 6000 वर्ष अगाडिका डिएनएले के भन्छ भन्दाखेरि हामीसँग ती कम्पोनेन्टहरू आजको दिनमा गुरुङहरूले बोक्दा रहेछन्। के मेरै मात्र हो त त्यो भनेर फेरि अर्को पनि अब अरूहरूको पनि गर्नुपर्ने भयो। अनि यसमा के पनि देखाउन खोजेको भन्दा मेरा कुनै पुर्खाहरू कम्तीमा 24,000 वर्ष पहिले साइबेरिया पुगिसकेको भन्ने चाहिँ साइन्सले देखायो है। र त्यसपछि उनीहरू तलतिर डाउन हुँदै आए हैन। त्यसपछि आमाको तर्फबाट हेर्ने हो भने झन् 40,000 वर्ष पहिले नै त्यो ठाउँमा पुगिसकेको भन्ने भयो है। यसरी हेर्दा 24-40 हजार वर्ष अगाडि त हामी के थियौँ, हामी मङ्गोल थिएनौँ, गुरुङ थिएनौँ, केही थिएनौँ, अनि अरू केही नाम थियो होला जसलाई हामीले अहिले ठ्याक्कै भन्न सक्दैनौँ। अब अर्कोमा जाउँ। यो त्यसपछि 10 अरू 8 जनाको पनि गरियो। अरू 8 जनाको अब यो टेबलमा हेर्नुभयो भने अलिकति क्लियर त छैन, मात्र के छ भन्दाखेरि सबैको डिएनएमा मङ्गोलियन छ, सबैको डिएनएमा टिबेटन छ, सबैको डिएनएमा नासी छ। भन्नुको तात्पर्य त्यो प्याटर्न जुन ट्रायङ्गलको प्याटर्न हो त्यसमा सबैले पास गरेर नेपाल आउनु भएको छ है। सबैको डिएनए त्यस्तो छ है। यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ। अब अर्कोमा जाउँ। अनि अर्को इम्पोर्टेन्ट कुरा के भयो भने यो रिसर्च जुन चाहिँ मार्क अल्टेन्डर्फर भन्ने आर्कियोलोजिस्ट, फेमस आर्कियोलोजिस्टले चाहिँ गर्नुभएको रहेछ। यो रिसर्च अनुसार हिमाली क्षेत्रमा सबैभन्दा पहिला कसले कब्जा जमाए भन्ने कुरोमा आधारित छ। के भयो भन्दाखेरि यो रिसर्च मुस्ताङमा गरिएको रिसर्च, यो रिसर्च अनुसार यो जुन डिएनए को रिसर्च भएको थियो त्यो चाहिँ 3-4 हजार वर्षको हुनसक्छ भन्नुभएको छ हैन। 3-4 हजार वर्ष पहिला मुस्ताङमा इन्डियातिरबाट आएको मान्छेको इतिहास हेऱ्यो भने कहीँ रेकर्ड छैन मुस्ताङलाई जितेर कब्जा गरेको है। र इन्डियातिरबाट आएको डिएनए पनि केही पनि पाइएन, सबै नर्थ इस्टबाट आएका हान, टिबेटन, शेर्पा आदिबाट आएका भनेर उहाँले यसलाई प्रमाणित गरिदिनु भयो। यसले के ठ्याक्कै प्रमाण दियो भने मुस्ताङ धेरै बाटोबाट नेपालका भित्र छिरेको हुनसक्छ भने मुस्ताङ एउटा डेफिनेट बाटो भयो। यसरी यो चाहिँ प्रमाणित भएर आयो। अनि यसरी चाहिँ यो चित्रमा अब अर्कोमा जाउँ। यसरी चाहिँ डिएनएलाई सबै प्लटिङ गर्न मिल्यो। अझै यो चाहिँ समय अवधि छ तर यहाँ राम्रोसँग देखिएन। 8000 वर्षमा चाहिँ माथिल्लो एङ्गलबाट आएका छन् भने 6000 वर्षमा तल्लो ठाउँमा, अनि झन्डै 3000 वर्ष चाहिँ लोखा एरियामा र त्यसपछि अहिले हामी तमु गुरुङहरू नेपालमा भन्ने छ। अब अर्कोमा जाउँ। अनि निष्कर्षमा भन्नुपर्दा करिब 24,000 वर्ष पहिले मेरैलाई मात्र लिँदा पनि र करिब 8000 वर्ष पहिले, करिब 6000 वर्ष पहिले, करिब 2-3 हजार वर्ष पहिले र त्यसपछि सन् 1492, यहाँ अलिकति त्यसमा गाह्रो भयो हजुर, 67 92। अब यसलाई फेरि क्लिक गरिदिउँ हजुर। के देखियो भने हामीहरू अब एकदमै लास्ट स्लाइड हो, त्यही पनि यो देखिएन पढ्नलाई। के भयो भने अफ्रिकाबाट निस्केपछि साइबेरियन एरिया पुगेको, करिब 8000 वर्ष पहिले चाहिँ करिब भनौँ मङ्गोलिया कोकोनोर एरिया पुगेको, सक्यो हजुर, सक्यो हजुर।
डाक्टर साहब, तपाईँको समय सिद्धियो।
अनि त्यसपछि करिब 6000 पहिले युनान पुगेको, करिब 2-3 हजार वर्ष पहिले चाहिँ टिबेट चिनिया भएको, 1467मा हाम्रो स्वतन्त्रता गुमेको, अनि 1492मा हाम्रो पहिचानमाथि आक्रमण भएको भने 1768बाट हामी पहिला गोर्खाली अनि नेपाली भएको। यही नै हो हजुर हाम्रो चाहिँ इतिहास। अनि त्यसले गर्दाखेरि के भन्न सकिन्छ भने वंशावली, मुलुकी ऐन र थरगोत्र प्रभावलीलाई चाहिँ हामीले अबदेखि सायद मान्नु पर्दैन अथवा यो नै हाम्रो चाहिँ यी हाम्रा काला धब्बाहरू थिए भन्न चाहन्छु। अनि अब हाम्रो सायद दृष्टिकोण बदलिन्छ, हामी यसरी आएका हौँ भनेर भन्न सक्छौँ। मैले चित्रलाई पुरै उल्टो गराएर हेरेको र यति भन्दै तमुहरू सबै एक हुन् भन्ने चाहिँ मैले यहाँहरूलाई यो सन्देश दिन चाहेँ। मलाई यो अवसर दिनुभएकोमा आयोजक वर्ग र सम्पूर्ण तपाईँहरूलाई पुनः नमन गर्दै बिदा हुन्छु। धन्यवाद।